पुनर्निर्माणमा जुट्न सबैलाई प्रधानमन्त्री ओलीको आग्रह। भूकम्प प्रभावित जिल्लामा 1346 इन्जिनियर खटाइयो। आफूलाई प्रधानमन्त्री बन्ने हतारो नभएको कंग्रेस सभापति देउवाको भनाई। सशक्त प्रतिपक्षको भूमिका निर्वाह गर्ने प्रतिक्रिया। मधेसी मोर्चा सम्मिलित गठबन्धनबाट दोस्रो चरणको आन्दोलन सुरु। प्रमुख जिल्ला अधिकारीहरू मार्फत प्रधानमन्त्रीलाई 26 बुँदे ज्ञापन पत्र। नुवाकोटमा फुड पोइजनिङका कारण एकजनाको मृत्यु, 48 जना बिरामी। र कर्णाली यातायात व्यवसाय संघबाट अनिश्चितकालीन कर्णाली राजमार्ग बन्द, नयाँ सवारी साधनलाई दिएको अनुमति किर्ते भएको आरोप। नमस्कार, सगरमाथा समाचारमा स्वागत छ। म गरिमा राणा। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले तीव्रताका साथ पुनर्निर्माणको काम गर्नुपर्ने यथार्थलाई बुझेर एकजुट हुन सबैसँग आग्रह गर्नुभएको छ। काठमाडौँमा आवास पुनर्निर्माण सम्बन्धी आधारभूत तालिम समापन समारोहमा प्रधानमन्त्री ओलीले तीव्रताका साथ पुनर्निर्माणको काम सम्पन्न गर्नु अहिलेको आवश्यकता भएको भन्दै एकजुट भएर लाग्न आग्रह गर्नुभएको हो। नागरिक नजागेसम्म विकास नहुने भन्दै उहाँले देश बनाउन सम्पूर्ण नागरिक जाग्नुपर्ने आवश्यकता रहेको बताउनुभयो। सरकारको आलोचना गरेर मात्र देश अगाडि बढ्न नसक्ने भन्दै प्रधानमन्त्री ओलीले पुनर्निर्माणका लागि कुन दलले कति स्वयंसेवक खटाउने भन्ने कुरामा प्रतिस्पर्धा गर्न आग्रह गर्नुभयो। प्रधानमन्त्री ओलीले देशप्रतिको कर्तव्य सम्झेर पुनर्निर्माणमा खटिन इन्जिनियरहरूलाई निर्देशन दिनुभयो। कार्यक्रममा पुनर्निर्माण प्राधिकरणका कार्यकारी अधिकृत सुशील गेवालीले प्रकृति र संस्कृति सुहाउँदो आवास निर्माण गर्न निर्देशन दिनुभयो। सरकारले आवास पुनर्निर्माणका लागि सरकारले भूकम्प प्रभावित जिल्लामा 1346 इन्जिनियरलाई खटाएको छ। भूकम्प प्रभावित क्षेत्रमा जानु अघि छनौट भएका इन्जिनियरलाई 2 दिने अभिमुखी तालिम दिएको थियो। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले अहिलेको सरकार बहुमतमा भएकाले आफूहरू प्रतिपक्षकै भूमिका निर्वाह गर्ने बताउनु भएको छ। पत्नी आरजू देउवाको उपचारका लागि जानुभएका देउवाले स्वदेश फर्किने क्रममा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सञ्चारकर्मीहरूसँग तत्काल सरकारमा जान नचाहेको बताउनु भएको हो। ठूलो पार्टी भन्दैमा बहुमतमा भएको सरकार भङ्ग गर्न कसरत नगर्ने उहाँको भनाइ छ। सभापति देउवाले पार्टीमा मनोनित गर्न बाँकी पदाधिकारी छिट्टै नियुक्ति गरिने जानकारी दिनुभयो। देउवाले भूकम्प पीडितको सवालमा ठूला दलहरू एक भएर लाग्ने पनि बताउनुभयो। मधेसी मोर्चा सहितको संघीय गठबन्धनले प्रमुख जिल्ला अधिकारीहरू मार्फत प्रधानमन्त्रीलाई हिजो ज्ञापन पत्र बुझाएको छ। पूर्व निर्धारित कार्यक्रम अनुसार हिजोबाट आन्दोलन सुरु गरेको 27 दलीय गठबन्धनले विभिन्न जिल्लामा ज्ञापन पत्र बुझाएको हो। ऐतिहासिक थातथलो र पहिचान एवं सामर्थ्यका आधारमा प्रदेशको निर्माण, सरकारी कामकाजमा बहुभाषिक नीति, सबै निकायमा समानुपातिक समावेशी प्रतिनिधित्व, आन्दोलनका क्रममा भएका घटनाको छानबिन लगायतका 26 बुँदे माग राख्दै गठबन्धन आन्दोलनमा उत्रिएको छ। गठबन्धनले वैशाख 15 देखि 30 गतेसम्म जिल्लामा विरोध तथा खबरदारीको कार्यक्रम, जेठ 1 गते सिंहदरबार घेराउ लगायत कार्यक्रम सार्वजनिक गरे अनुसार हिजो ज्ञापन पत्र बुझाएको हो। यसैबीच सप्तरीमा भने ज्ञापन पत्र बुझाउने क्रममा केही बेर तनाव भएको छ। प्रहरीले आन्दोलनकारीलाई जिल्ला प्रशासन कार्यालयको मूल गेटमै रोकेपछि केही बेर तनाव भएको हो। प्रहरीले कार्यालय प्रवेशमा रोक लगाएपछि उनीहरूले नाराबाजी गरेका थिए। गठबन्धनका नेता तथा कार्यकर्ताले प्रहरीको घेरा तोड्दै प्रमुख जिल्ला अधिकारी बलदेव गौतम मार्फत प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाएका थिए। व्यवस्थापिका संसदको लेखा समितिले विवादास्पद सोलु करिडोरको ठेक्का विषयमा विज्ञहरूसँग थप छलफल गर्ने निर्णय गरेको छ। यसअघि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले समेत छानबिन गरिसकेको र पछि सर्वोच्चले समेत मुद्दा परेको सोलु करिडोरको ठेक्का प्रक्रियाका विषयमा लेखा समितिले चासो देखाएको हो। समितिको बुधबारको बैठकमा अन्तिम निर्णय गर्ने भन्ने पनि विज्ञहरूसँग 3 दिनभित्र छलफल गर्ने र त्यसपछिको बैठकले अन्तिम निर्णय दिने निर्णय भएको हो। करिडोरको ठेक्काका विषयमा तत्कालीन ऊर्जा मन्त्री राधा गेवाली र तत्कालीन ऊर्जा सचिव राजेन्द्र किशोर छेत्रीबीच मत बाझिएपछि सचिव छेत्रीले नोट अफ डिसेन्ट राख्नु भएको थियो। करिडोरको निर्माणका लागि 8वटा कम्पनीले बोलपत्र दर्ता गरे पनि विद्युत प्राधिकरणले कम मूल्यमा बोलपत्र दर्ता गरेको कम्पनीलाई प्रक्रिया नपुगेको भन्दै हटाएको थियो। समाचारमा एकैछिन विश्राम, विश्रामपछि सातौं कोरियन भाषा परीक्षाका लागि आवेदन खुल्यो। वैशाख 18 गतेसम्म फारम भर्न सकिने। धनुषासहित मध्य तथा पूर्वी र भित्री मधेसका जिल्लामा अझै पाठ्यपुस्तक पुगेन, छापिएका पुस्तक पनि गोदाममा थन्किए। र कर्णाली यातायात व्यवसायी संघबाट अनिश्चितकालीन कर्णाली राजमार्ग बन्द, यात्रु अल्पत्र। विश्रामपछि समाचारमा स्वागत छ। अब बाँकी समाचार। भोजमा खाएको खानाले फुड पोइजनिङ भएर नुवाकोटको काउलीमा एकजनाको मृत्यु भएको छ भने 48 जना भन्दा बढी बिरामी भएका छन्। काउली गाविसको वडा नम्बर 8 का सन्तमान तामाङका छोरा ईशानको जन्मदिनको अवसरमा दिएको भोज खाएर एकजनाको मृत्यु भएको हो भने अन्य 48 जना बिरामी भएका हुन्। झाडाबान्ता भएपछि काउली गाविस वडा नम्बर 6 का 28 वर्षीय मेघबहादुर घलेको मृत्यु भएको छ। मंगलबार साँझ भोज खाएका तामाङलाई हिजो अपराह्नदेखि झाडाबान्ता भएको थियो। उनलाई उपचारका लागि राति 9 बजे Nuwakot city hospital and research सेन्टरमा पुर्याए पनि अस्पताल पुर्याउनु अघि नै उनको मृत्यु भएको थियो। भोज खाएका काउली गाविसको वडा नम्बर 6 का माछथोक र वडा नम्बर 8 का तल्लोथोकका 48 जना बिरामी मध्ये जिल्ला अस्पताल त्रिशुलीमा 37 जना र नुवाकोट सिटी हस्पिटलमा 11 जनाको उपचार भइरहेको छ। बिरामी भएर जाँच गराउनेमा अधिकांश बालबालिका, महिला तथा ज्येष्ठ नागरिक रहेका छन्। बिरामीहरू वाकवाकी हुने, रिङ्गटा लाग्ने, बान्ता हुने, शरीर काम्ने लगायतको लक्षण देखिएको अस्पतालमा उपचार गराउन आएकाले बताएका छन्। भोज खाएकाहरू अधिकांश बिरामी भएकाले घटनाको कारण फुड पोइजनिङ भएको हुन सक्ने उपचारमा संलग्न चिकित्सक र प्रहरीले जनाएको छ। घटनाको अनुसन्धानका लागि भोज खुवाउने घरधनी सन्तबहादुर तामाङलाई प्रहरीले नियन्त्रणमा लिएको छ। रोजगार अनुमति प्रणाली मार्फत दक्षिण कोरिया जानका लागि लिने कोरियन भाषा परीक्षाको आवेदन फारम भर्ने कार्य बुधबारबाट सुरु भएको छ। परीक्षा फारम खुलेका ठाउँमा फारम भर्ने युवाको लाइन लागेको छ। सबिन ढकालको रिपोर्ट।
देशमा रोजगारीको अवसर र राजनीतिक अस्थिरताले गर्दा नेपाली युवाको विदेशी मोह बढ्दै गएको छ। बुधबारबाट रोजगार अनुमति प्रणाली मार्फत कोरिया जानका लागि लिने कोरियन इपिएस भाषाको आवेदन फारम खुलेसँगै फारम भर्नेको भिड र युवाको विदेशी रहरले यस्तै बताउँछ। बुधबारबाट फारम खुल्ने समाचार पाएका युवाहरू एक दिन अघि नै फारम भर्ने स्थानमा गएर लाइनमा बसेको बताउँछन्।
राति साथीहरू 12-1 बजेदेखि लिएर बिहानसम्म एकदम जमात तीव्र रूपमा बढिरहेको छ।
म बिहान चाहिँ 3 बजे चाहिँ म यहाँ बसेको, अहिलेसम्म चाहिँ पालो नआएर चाहिँ कुरिरहेको छु, लाइन लागिरहेको छु भन्नु पऱ्यो होइन। अब यस्तै छ, अब
एकदम गाह्रो रहेछ है।
गाह्रो रहेछ, अब विदेश जानु पनि गाह्रो, फर्म भर्नु गाह्रो, सबै थोक गाह्रो रहेछ, के गर्ने यस्तै छ।
यो वर्ष करिब 3100 नेपाली कोरिया जान पाउनेछन्, तर गत वर्ष झैँ यो वर्ष भने फारम भर्नेको लाइन उस्तै छ। बुधबार राजधानीका फारम भर्ने स्थानमा दुःख गरेर फारम भर्न पाएको युवाहरूले बताएका छन्।
अब आफ्नो देशमा गर्न अर्का देशमा गऱ्यो भनेको त्यही पनि गाह्रो भएर सर, भोक प्यास छ बिहानदेखि।
एकदमै गाह्रो छ, किनकि व्यवस्थापन एकदम फितलो छ, व्यक्तिहरू एक अर्काको बिचमा घुसिरहेको अवस्था छ। सुरक्षा निकायले पनि सुरक्षा नदिएको हामीले महसुस गरेका छौँ।
भाषा परीक्षाको फारम उपत्यकाभित्र 5, उपत्यका बाहिर 5 गरी 10 स्थानमा भर्ने व्यवस्था मिलाइएको छ। काठमाडौँ उपत्यकामा नेपाल वेद विद्याश्रम संस्कृति मावि गौशाला, काठमाडौँ भ्याली उच्च मावि महाराजगञ्ज, ल्याबोरेटरी उच्च मावि किर्तिपुर, महेन्द्र आदर्श विद्याश्रम सातदोबाटो र च्यासल फुटबल खेल मैदान बालकुमारीमा फारम भर्ने व्यवस्था छ। त्यस्तै उपत्यका बाहिर धरान, जनकपुर, बुटवल, पोखरा र डडेलधुरामा पनि फारम भर्ने व्यवस्था छ।
सातौं कोरियन भाषा परीक्षाको दरखास्त सङ्कलन कार्य भइरहेको छ। त्यो कार्य नेपालको विभिन्न 10 स्थानबाट भइरहेको छ। उपत्यकाभित्र 5 स्थान र उपत्यका बाहिर डडेलधुरा, बुटवल, पोखरा, जनकपुर र धरान गरेर 10 स्थानबाट भइरहेको छ। र अहिले मोटामोटी बाहिरको उत्साह हेर्दाखेरि गत वर्ष 51,000 दरखास्त परेको थियो र करिब करिब त्यसैको हाराहारीमा पर्न सक्छ भन्ने हामीले चाहिँ प्रारम्भिक अनुमान गरेका छौँ। र अहिले सङ्कलन भएको दरखास्तको परीक्षा असार 4 र 5 गते काठमाडौँ उपत्यकाभित्र र पोखरामा सञ्चालन हुँदैछ।
शनिबारसम्म फारम भर्न सकिनेछ। भाषा परीक्षा आगामी असार 4 र 5 गते सञ्चालन हुनेछ। असारमा लिएको परीक्षाको नतिजा साउनको पहिलो सातामा आउनेछ। सन् 2007मा रोजगार अनुमति प्रणाली मार्फत कामदार लैजाने सम्झौता भएको थियो। त्यसयता करिब 20,000 भन्दा बढी नेपाली कामदार दक्षिण कोरिया गइसकेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा जय लामाका साथ सबिन ढकाल, काठमाडौँ।
शैक्षिक सत्र सुरु भएको 2 साता बितेको छ, तर धनुषासहित मध्य तथा पूर्वी र भित्री मधेसका जिल्लामा पर्याप्त पाठ्यपुस्तक भने पुग्न सकेका छैनन्। धनुषाबाट ईश्वरचन्द्र झाको रिपोर्ट।
जनकपुर सहित देशैभरिका शैक्षिक सत्र सुरु भएको 2 साता बित्न लाग्दा समेत पाठ्यपुस्तकको अभावमा पठन पाठन गर्नुपर्ने परम्पराले यस वर्ष पनि निरन्तरता पाउने भएको छ। अहिलेसम्म निम्न माध्यमिक र माध्यमिक तहका पाठ्यपुस्तक अझै आएका छैनन्। बजारमा कक्षा 6 र 7 को पाठ्यपुस्तक न्यून मात्रामा रहेको र सामग्री केन्द्रले उपलब्ध गराएको आंशिक पुस्तक समेत बिक्री भइसकेकाले पाठ्यपुस्तकको अभाव यस वर्ष पनि विगतको जस्तै छ।
10 सम्म जनक शिक्षा सामग्री केन्द्रको किताब भएको हुनाले 8, 9, 10 किताब अहिले पर्याप्त मात्रामा छ हामी कहाँ र 6, 7 को चाहिँ एकदमै न्यून मात्रामा हामीले उपलब्ध पाएका छौँ।
प्रावि तह अन्तर्गत कक्षा 1 देखि 5 सम्मको पाठ्यपुस्तक निजी क्षेत्रले बिक्री वितरण गरेको देखिएको छैन। निम्न मावि तहमा कक्षा 6 र 7 मा 55,000 सेट पाठ्यपुस्तकको आवश्यकता छ। 8 र 9 कक्षामा 50 देखि 55,000 र 10 कक्षामा 35 देखि 40,000 सेट पाठ्यपुस्तकको माग रहेको जनक शिक्षा सामग्रीले जनाएको छ। जनक शिक्षा सामग्री केन्द्र जनकपुरले भने 6 र 7 कक्षाको पाठ्यपुस्तक काठमाडौँबाट हालसम्म उपलब्ध नगराइएकोले अभाव भएको जनाएको छ।
6, 7 को पनि हाम्रो किनभने गत वर्ष पनि हाम्रो किनभने कम किताब गयो प्राइभेट सेक्टरमा किताब भएको हुनाले, किनभने त्यसको फोहोरको तुलनामा त्यसको डाटा यकिन चाहिँ किनभने छैन हामीसँग अहिले। त्यसले गर्दा 6, 7 को चाहिँ अब माग चाहिँ अलिअलि भइरहेछ, तर हामीसँग अलिकति स्टक कम भएको हुनाले अहिले हाम्रो केन्द्रबाट आउँदैन।
यता शिक्षा कार्यालयले पाठ्यपुस्तकको लागि विद्यालयका नाउँमा हालसम्म रकम निकासा गरेको छैन। रकम निकासा नहुँदा पर्याप्त मात्रामा रहेको पाठ्यपुस्तक समेत गोदाममा त्यत्तिकै राखिएको जनक शिक्षा जनकपुरले जनाएको छ। शिक्षा कार्यालयले भने प्राविधिक कारणले निकासा हुन नसके पनि प्रक्रिया सुरु गरिएको र आगामी 2-3 दिनभित्रै निकासा भएपछि पाठ्यपुस्तक सहज रूपमा लिन सकिने जनाएको छ।
निकासा हाम्रो ब्याङ्कमा विद्यालयहरूको खातामा जाने क्रम हिजोबाट सुरु भइसकेको छ। त्यही भएर भोलि आजैदेखि विद्यालयबाट हेडसरहरू आएर आफ्नो रकम उहाँ लगिसक्नु भएको छ। कारण एउटा प्राविधिक कठिनाइ मात्रै हो।
जनक शिक्षा जनकपुरले धनुषा, महोत्तरी, सर्लाही, सिन्धुली, सिरहा, उदयपुर र ओखलढुङ्गामा पाठ्यपुस्तक आपूर्ति गर्दै आएको छ। धनुषा झैँ अन्य जिल्लामा समेत पाठ्यपुस्तकको अभाव कायमै छ। शैक्षिक सत्रको सुरुमा राम्रो र गुणस्तरीय पठन पाठन हुने सामुदायिक विद्यालयमा सुरुमै पाठ्यपुस्तक उपलब्ध नहुँदा विद्यार्थीको पठन पाठनमा वर्षेनी समस्या दोहोरिँदै आएको छ। सगरमाथा टेलिभिजनका लागि धनुषाबाट ईश्वरचन्द्र झाको रिपोर्ट।
कर्णाली यातायात व्यवसायी संघले अनिश्चितकालीन कर्णाली राजमार्ग बन्द गरेको छ। व्यवसायीले गरेको यातायात बन्दका कारण यात्रु अल्पत्र परेका छन्। चन्दननाथ यातायात प्रालीले सेवा सञ्चालनमा ल्याएको करारनामा किर्ते भएको भन्दै छानबिन नहुँदासम्म बन्द नखोल्ने कर्णाली यातायात व्यवसायी संघले जनाएको छ। चन्दननाथ प्रालीका नाममा अवैधानिक रूपमा कर्णालीमा बस सञ्चालन गर्न नमिल्ने भन्दै प्रक्रिया नपुगेसम्म चल्न नदिने अडान राखिएको हो। यसअघि जुम्लास्थित जिल्ला प्रशासन कार्यालयमा बसेको सर्वपक्षीय बैठकले वैशाख 17 देखि बिना अवरोध चन्दननाथ प्रालीका बस चल्न पाउने निर्णय गरेको थियो। बन्दका कारण जुम्लाबाट सुर्खेत, नेपालगञ्ज, काठमाडौँ र छोटो दूरीमा चल्ने बस छुट्न सकेका छैनन्। यता चन्दननाथ प्रालीले सर्वदलीय बैठकको निर्णय बमोजिम 17 गते बिहानैदेखि बस छुटाउने जनाएको छ। आफूहरूका कागजपत्र अवैध नभएको भन्दै अदालतमा गएर पुष्टि गराउन चेतावनी दिएको छ। यस वर्षको हिउँदमा वर्षा नभई लामो समयको खडेरीका कारण तरकारी उत्पादनमा कमी आउँदा राजधानीका बजारमा तरकारीको भाव बढेको छ। केही तरकारीको भाव स्थिर रहे पनि अधिकांश बेमौसमी तरकारीको भाव भने बढेको छ। शम्भु दंगालको रिपोर्ट।
राजधानीका मुख्य तरकारी बजारहरूमा अघिल्लो महिनाको तुलनामा अधिकांश बेमौसमी तरकारीको भाउ उकालो लागेको छ। भान्सामा दैनिक रूपमा बढी चलन चल्तीमा रहेका तरकारीको भाउ बढेपछि कम आय भएका उपभोक्ता चिन्तित बनेका छन्। यतिबेला बजारमा काउली, गोलभेडा, भन्टा, मुला, घिउसिमी, बन्दाकोपी, आलु लगायतका तरकारीको मूल्य वृद्धि भएको हो।
तरकारीको भाउ त अलि बढेको छ। अब मुलाको भाउ पनि बढेछ, अनि तपाईँको काउलीको भाउ पनि बढेको छ, अनि गाजरहरू सिमीहरू सबै तरकारीको भाउ बढेको छ अहिले। अब मुला सबैभन्दा बढी त महँगो भएको मुला हो। मुला तपाईँको अहिले 60, 70, 80सम्म पुगेछ मुला।
अहिले त धेरै नै महँगो छ यो। अब यो हेर्नु न, यो लौका 5 रुपियाँ किलो लगेको मैले यो सिजनमा, अब अहिले नै उहाँहरूको 70 छ, 75 छ, 60 छ, हेरेर छ यो। अब यो भनौँ भने यो घिरौँला पनि हेर्नु न, पहिला पहिला 30-35मा किने जस्तो लाग्छ, अब अहिले यो पनि 80 छ, 70 छ केजीकै। गोलभेडा पनि अहिले आकाशिया छ, 10-15 पनि किने जस्तो लाग्छ, यो पनि छ 40-50 रुपियाँ केजी नै होला सायद अहिले।
एक महिना अघि प्रति किलो 50 रुपियाँ हाराहारी रहेको काउली 70 देखि 80 रुपियाँ, 25 देखि 30 रुपियाँ प्रति किलो रहेको गोलभेडा 40 देखि 50 रुपियाँ, 50 रुपियाँ प्रति किलो रहेको मुला 70 रुपियाँ, 70 देखि 80 रुपियाँ प्रति किलो रहेको खुर्सानी 110 रुपियाँमा कारोबार भइरहेको व्यापारीहरूले जनाएका छन्। वर्षा नभएका कारण तरकारी उत्पादन कम भएकाले पनि भाउ बढेको व्यापारीको भनाइ छ।
तरकारीको भाउ बढेको कारण चाहिँ किनभने अहिले पानी पर्ने बेलामा ठाउँमा पानी परेको छैन, जस्तो कि अब धेरै फल्ने ठाउँमा थोरै फलेको छ, किसान उत्पादन कम छ। अनि अब पानी नपरेपछि स्वाभाविक रूपमा तरकारीहरू विभिन्न कुराहरू कम फल्छ, त्यो कारणले गर्दा भाउ बढ्यो।
यस वर्षको हिउँदमा भारतमा समेत वर्षा नभएका कारण तरकारी आयातमा कमी आएको कालीमाटी स्थित फलफुल तथा तरकारी बजारका थोक विक्रेताहरू बताउँछन्। यद्यपि कतिपय तरकारीहरू जस्तै बोडी, तिते करेला, गाजर, प्याज लगायतका तरकारीको मूल्यमा सामान्य मात्र तलमाथि भएको छ। थोक बजारमा सस्तो पर्ने तरकारी खुद्रा व्यापारीले बढी मुनाफा राखेर बेच्ने गरेका कारण पनि मूल्य बढी हुने गरेको थोक विक्रेताहरू बताउँछन्।
धेरै डिफ्रेन्स चाहिँ किन भन्नु भने तपाईँको होलसेलमा लाँदाखेरि उनीहरूले अब 5 किलो 10 किलो टमाटर लाँदा एक क्रेट लान्छ, उनीहरूले पाउ पाउ गरेर बेच्छ। उनीहरूको बहाना चाहिँ के हुन्छ भने हाम्रो चाहिँ धेरै मार्जिन जान्छ, धेरै गिजलेर लान्छ, छानेर लान्छ भनेर डबलसम्म मार्जिन राख्ने गरेको हामीले थाहा पाएको छौँ। जस्तै हामीले यहाँ 30 रुपियाँ किनेको बेचेको गोलभेडाहरू घटीमानि 60 र महिनावारी खाएकोमा लेख्नेहरूमा चाहिँ 12 रुपियाँ 18 रुपियाँ पाउसम्म बेचेको हामीले थाहा पाएको छौँ। जसले महिनावारी तिर्छ उसले त अब प्राइस नै सोध्दैन, आउँछ लान्छ, महिना पुगेपछि तलब आएपछि तिर्नेहरूलाई अझै मार्का पर्छ।
यतिबेला राजधानीमा दैनिक 650 मेट्रिक टनको हाराहारीमा तरकारीको माग हुने गर्दछ। माग अनुरूप झन्डै 550 टन तरकारी आयात भइरहेको र स्थानीय तरकारीको पनि बजारमा सानो हिस्सा रहेकाले तरकारीको अभाव भने भएको छैन। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथ शम्भु दङ्गाल, काठमाडौँ।
यसै सन्दर्भमा सगरमाथा जनबोलीमा हिजो हामीले सोधेका थियौं, तरकारीको भाउ निरन्तर बढ्नुलाई के भन्नुहुन्छ? हेरौं सर्वसाधारणको प्रतिक्रिया उनीहरूकै शैलीमा।
अब पानी नभएपछि अब यही त हो नि, अब तरकारी उब्जन हुँदैन, अनि त्यसले गर्दा खास त खडेरीको कारणले नै हो।
कागती अब मैले चाहिँ 100 रुपियाँ किलो लान्थेँ, अहिले चाहिँ 200 रुपियाँ पनि बढी पर्न गयो, 75 रुपियाँ आधी किलोको भनेपछि अहिले त्यो पनि सानो कागतीको, ठुलो खालको लिउँ भने त एउटैको 20 रुपियाँ अरे भन्ने बित्तिकै महँगो पर्यो नि।
अब बढेको त छैन, अलिअलि बढेछ। अब नयाँ नयाँ तरकारीहरू छ, त्यही भएर बढेको होला होइन र।
अहिले पहिलाभन्दा धेरै महँगो भएको छ। अहिले यो किन हो? अब यो या त खडेरीले हो या त उतैबाट महँगो भएर आएको हो होइन। धेरै नै महँगो भएको छ, हामीलाई अलिकति किन्नलाई अप्ठ्यारो अप्ठ्यारो जस्तो लाग्छ।
यस जनबोलीका प्रायोजक
त्रिशक्ति सिमेन्ट, असाधारण शक्ति, सुरक्षित भविष्य।
समाचारमा फेरि एकैछिन विश्राम। विश्रामपछि सातवटै प्रदेशमा औद्योगिक क्षेत्र स्थापना गर्ने उद्योग मन्त्री पाण्डेको भनाई, बन्द उद्योग खुलाउने तयारी भइरहेको जानकारी। र धनकुटामा शनिबारदेखि शहीद भीमनारायण अन्तर्राष्ट्रिय आमन्त्रण गोल्ड कप फुटबल हुँदै दुई विदेशी सहित 8 टोलीको सहभागिता रहने। विश्रामपछि समाचारमा फेरि स्वागत छ।
म्याग्दीको घार गाविसमा पनि पर्यटक स्थल घोडी पानीमा खानेपानीको अभाव भएको छ। घोडी पानीमा खानेपानी आपूर्तिमा प्रयोग भएका संरचना र पूर्वाधारको क्षमताले धान्न नसकेपछि समस्या भएको हो। मुहानबाट पानी ल्याउने पाइप र रिजर्भ ट्याङ्कीको क्षमताले माग धान्न नसकेपछि पानीको अभाव भएको स्थानीयले बताएका छन्। मुहानमा पर्याप्त पानीको स्रोत भए पनि पाइप र रिजर्भ ट्याङ्की सानो भएकाले माग अनुसार आपूर्ति हुन सकेको छैन। घोडी पानीमा प्रति सेकेन्ड 3 लिटर पानीको माग भए पनि 1.5 लिटर मात्र आपूर्ति हुँदै आएको छ। 43 घरधुरी रहेको घोडी पानीमा एक दिनमा 500 जना बास बस्न सक्ने 23वटा सुविधायुक्त होटल छन्। पानीको माग धान्न नसकेपछि क्षमता विस्तारका लागि सरकारी र दातृ निकायसँग पहल भइरहेको स्थानीयले बताएका छन्। अब अर्थ समाचार।
अर्थ समाचारका प्रायोजक।
वास्तविक OPC cement, Trishakti cement.
उद्योग मन्त्री सोमप्रसाद पाण्डेले सरकारले सबै प्रदेशमा औद्योगिक क्षेत्र स्थापना गर्ने बताउनु भएको छ। भक्तपुरमा भएको कार्यक्रममा मन्त्री पाण्डेले देश संघीय प्रणालीमा प्रवेश गरिसकेकाले सबै क्षेत्रको औद्योगिक विकासलाई मध्यनजर गर्दै 7वटै प्रदेशमा औद्योगिक विकासका लागि आवश्यक जग्गा छुट्याइसकेको बताउनु भएको हो। उहाँले मे महिनाबाट चिनिया टोलीको सहयोगमा दैलेख, मुस्ताङ र उपत्यकाको ग्यास उत्खननको काम सुचारू गरिने पनि जानकारी दिनुभयो। मन्त्री पाण्डेले सरकार मातहतका बन्द रहेका नेपाल औषधि लिमिटेड, हेटौडा सिमेन्ट, गोर्खाली टायर उद्योग, उदयपुर सिमेन्ट, वीरगञ्ज चिनी उद्योग लगायत सञ्चालन हुने बताउनुभयो। अब खेल समाचार। Nepal AFC under 14 regional girls championship football प्रतियोगिताको पहिलो खेलमा पराजित भएको छ। काजाकिस्तानको एभिएटर रङ्गशालामा हिजो भएको खेलमा नेपाल भारतसँग 9-0 गोलको फराकिलो अन्तरले पराजित भएको हो। पराजित भएसँगै नेपाल सेमिफाइनलमा पुग्ने सम्भावना न्यून बनेको छ। नेपालले पहिलो हाफमा 8 गोल खाएको थियो भने दोस्रो हाफमा थप 1 गोल खान पुग्यो। साबिक उपविजेता नेपाल समूह बीमा रहेको छ। समूह बीमा रहेको नेपालले साबिक विजेता बङ्गलादेशसँग अप्रिल 28मा खेल्दैछ। समूह एमा आयोजक काजाकिस्तानसहित किर्गिस्तान, भुटान र इरान रहेका छन्। धनकुटामा आगामी शनिबारदेखि सुरु हुने शहीद भीमनारायण अन्तर्राष्ट्रिय आमन्त्रण गोल्ड कप फुटबल प्रतियोगितामा 2 विदेशी सहित 8 टोलीको सहभागिता हुने भएको छ। प्रतियोगिताको आयोजक समितिले पत्रकार सम्मेलन गरी भारतको शेरी क्लब कालिम्पोङ र डीआरसी भुटानसहित 8 टिमले सहभागिता जनाउने जानकारी दिएको हो। प्रतियोगितामा आयोजक धनकुटा 11 सहित APF boys union, Godhuli club, Raut construction Morang र झापा 11 उपाधिका लागि भेट्दैछन्। प्रतियोगिताको सम्पूर्ण तयारी समेत पूरा भएको आयोजकले जनाएको छ। वैशाख 18 देखि 25 गतेसम्म सञ्चालन हुने प्रतियोगिताको विजेताले 2 लाख र उपविजेताले 1 लाख नगदसहित ट्रफी र मेडल प्राप्त गर्नेछ। समाचारको अन्त्यमा मुख्य समाचार फेरि एकपटक। पुनर्निर्माणमा जुट्न सबैलाई प्रधानमन्त्री ओलीको आग्रह। भूकम्प प्रभावित जिल्लामा 1346 इन्जिनियर खटाइयो। आफूलाई प्रधानमन्त्री बनी हतारो नभएको कंग्रेस सभापति देउबाको भनाई, सशक्त प्रतिपक्षको भूमिका निर्वाह गर्ने प्रतिक्रिया। मधेसी मोर्चा सम्मिलित गठबन्धनबाट दोस्रो चरणको आन्दोलन सुरु। प्रमुख जिल्लाधिकारीहरू मार्फत प्रधानमन्त्रीलाई 26 बुँदे ज्ञापन पत्र। नुवाकोटमा फुड पोइजनिङका कारण एकजनाको मृत्यु, 48 जना बिरामी। र कर्णाली यातायात व्यवसायी संघबाट अनिश्चितकालीन कर्णाली राजमार्ग बन्द, नयाँ सवारी साधनलाई दिएको अनुमति किर्ते भएको आरोप। हवस् त, सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।